नमस्कार है जोजोलप्पा सबै साथीहरूलाई। अहिले बिहानको 5 बजेको छ है साथीहरू। यो बगी है, बगी भन्नाले अर्थात् जुन यो नेकुँ जात्रा छ नि, नेकुँ जात्रा मर्त्या है, यो मर्त्याको बगी जाने गर्छ क्या।
जुन यो मान्छेहरू नेकु जात्रा जान नसक्नेहरू है, नेकु जात्रा यहाँ गेटले चाहिँ नेकु जात्रा चाहिँ जानु पर्दैन, पुरा मन्दिर घुम्नु पर्दैन जान्छ होइन, त्यही हिसाब।
बगी है, बगी 4 दिन हुन्छ है, जम्मा 4 दिन हुन्छ। 4 दिनमा 4वटा स्तूपहरू लिने क्या, स्तूपहरू लिने, त्यहाँ बिचमा जति मन्दिर मठ मन्दिर सबै पूजा गर्दै 4 दिनमा सघाउने है। अनि यो यसपालिको है नेकुँ जात्रा पालो चाबालमा क्या, चाबालमा। अनि यो बगी चाबालबाटै सुरु भएको है। यो बगी चाहिँ रातिको 2 बजेदेखि सुरु हुन्छ है साथीहरू, रातिको 2 बजेदेखि हुने जम्मा 4 दिनमा। जुन यो नेकुँ जात्रामा एकै दिनमा सबै मठ मन्दिर सबै 4वटा स्तूप लिएर सब मठ मन्दिर घुमिन्छ भने यो बगीमा चाहिँ तपाईँको 4 दिन लगाउँछ क्या, 4 दिन लगाएर सबै घुम्ने हो। यो बगी है, बगी आउनेहरूमा कम्तीमा 400-500 जना होला है मान्छेहरू। यो सबै क्या लाइन बस्दै पूजा गर्दै गर्दै हिँडेको 400-500 जना होला। यहाँ मात्रै होइन है, यो टोलै पछि हुने हो, जुन पालो पालो हुँदो रहेछ, टोल टोलमा सबै ठाउँमा पालो पालो हुन्छ क्या ठाउँ ठाउँमा। यो मेन चाहिँ पाटनमै हुने हो है, पाटनको जात्रा हो यो पनि। जात्रा भन्नाले मर्त्या नेकुँ जात्रा।
जति यो नेकुँ जात्रामा मन्दिरहरू मठ मन्दिरहरू घुम्नुपर्छ नि यो टोलको है, दिनभरि जति घुम्नुपर्छ। त्यस्तै यो बगी पनि है। यो बगी मेन लिने भनेको यो जुन चारवटा स्तूप लिने हो होइन। अब बगीमा चाहिँ तपाईँको मर्त्या नेकुमा चाहिँ नेकुँ जात्रा है, मर्त्यामा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि पुरा एकै दिनमा है, एकै दिनमा सबै घुम्नुपर्ने भयो। अब यो चाहिँ एकै दिन होइन क्या, 4 दिन लगाएर घुम्छ क्या यो। जुन 4 दिन लगाएर चारवटा स्तूप लिने हिसाब किताबले घुम्ने हो क्या यिनीहरू। अहिले हामी पाटनमा है, पाटन यो आल्को हिटीनिर लगभग 5:15 5:30 हुन लाग्यो है, 5:30 हुन लाग्यो। जुन यो राति तपाईँको के त्यस्तै 1 बजे 2 बजे 2 2:30 बजेतिर हिँड्छ होला, 2:30 2 2:30 3 कति बज्छ होला त्यति बजे हिँडेको होला। अहिले लगभग 5:30 बज्न लाग्यो। यो अहिले अब उज्यालो भयो, उज्यालो हुन्जेलसम्म मात्रै घुम्ने, उज्यालो हुनु बित्तिकै यो बन्डा है घुम्नु पनि। ए बुहारी।
Thank you है, धन्यवाद सबै साथीहरूलाई, मेरो भिडियो पुरा हेरिदिनु भएको सबै साथीहरूलाई धन्यवाद छ। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला नयाँ जोड्ने सबै साथीहरूले। ओके, बाई बाई, अर्को नेक्स्ट भिडियोमा भेटौँला है।